ओम शान्ति। आज 20/10/2023 कार्तिक 3 गते शुक्रबार बाबाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, देहसहित सबै कुरा भुलेर, देहसहित सबै कुरा भुलेर एक बाबालाई याद गर। देहसहित सबै कुरा भुलेर एक बाबालाई याद गर, तब भनिन्छ सहोदर बच्चा। देहसहित सबै कुरा भुलेर एक बाबालाई याद गर, तब भनिन्छ सहोदर बच्चा। यस पुरानो दुनियाँबाट अब तिम्रो बुद्धि हट्नुपर्छ। यस पुरानो दुनियाँबाट अब तिम्रो बुद्धि हट्नुपर्छ। मीठे बच्चे, देहसहित सबै कुरा भुलेर एक बाबालाई याद गर, तब भनिन्छ सहोदर बच्चा, यस पुरानो दुनियाँबाट अब तिम्रो बुद्धि हट्नुपर्छ। प्रश्नमा छ, बाबाको ज्ञान कुन बच्चाहरूको बुद्धिमा सजिलै बस्छ? बाबाको ज्ञान कुन बच्चाहरूको बुद्धिमा सजिलै बस्छ? कुन बच्चाहरूको बुद्धिमा?
जुन बच्चा गरिब छ, नष्ट मोह छ, बच्चाहरूलाई बाबाको ज्ञान सजिलै
जसको बुद्धि के छ, दुनियाँबाट हटिसकेको छ, नष्ट मोह बनेको छ, हैन? जसलाई बाबाप्रति के छ, विश्वास छ, निश्चय छ भने त बल्ल सजिलै बुद्धि लाग्छ, हैन? उत्तरमा छ, जुन गरिब बच्चाहरू छन्, जुन गरिब बच्चाहरू छन्, जसको मोह नष्ट छ, जसको मोह नष्ट छ अनि बुद्धि विशाल छ, अनि बुद्धि विशाल छ, उनको बुद्धिमा सारा ज्ञान सहजै बस्छ। उनको बुद्धिमा सारा ज्ञान सहजै बस्छ। बाँकी जसको बुद्धिमा हुन्छ, बाँकी जसको बुद्धिमा हुन्छ मेरो धन मेरो पति, बाँकी जसको बुद्धिमा हुन्छ मेरो धन मेरो पति, उसले ज्ञानलाई धारणा गरेर, उसले ज्ञानलाई धारण गरेर श्रेष्ठ पद प्राप्त गर्न सक्दैन। उसले ज्ञानलाई धारण गरेर श्रेष्ठ पद प्राप्त गर्न सक्दैन। बुद्धिमा केवल घर परिवार लौकिक सम्बन्ध धन सम्पत्ति हैन इष्टमित्र मात्रै आइरहन्छ भने बाबाले भन्नुहुन्छ कि उसले यो ज्ञानलाई धारण गर्न सक्दैन। उसले ज्ञानलाई धारण गरेर श्रेष्ठ पद प्राप्त गर्न सक्दैन। बाबाको बनेपछि पनि लौकिक सम्बन्धहरूलाई याद गर्नुको मतलब, बाबाको बनेपछि पनि लौकिक सम्बन्धहरूलाई याद गर्नुको मतलब मगनी कच्चा छ, अझै पनि तिमी परिपक्व छैनौ। मुखले त बाबाको हो भनेका छौ तर मनबाट छैन। बाबाले भन्नुहुन्छ कि अझै पनि कच्चै छौ। बाबाको बनेपछि पनि लौकिक सम्बन्धहरूलाई याद गर्नुको मतलब मगनी कच्चा छ, उसलाई भनिन्छ सौतेनी। ऊ सहोदर बच्चा भएन। बाबाको हो तर तिम्रो बुद्धियोग अझै पनि धन सम्पत्ति, पति पत्नी, इष्ट मित्र हैन, लौकिक सम्बन्धतर्फ नै याद गरिरहन्छौ, मतलब तिमी सहोदर बच्चा होइन, तिमी सौतेनी बच्चा हो। अझै पनि तिम्रो के छ? मगनी कच्चाको कच्चै छ। त्यसैले बाबाले भन्नुहुन्छ कि जो बच्चाको मोह नष्ट भइसकेको छ, जो गरिब बच्चाहरू छ, जसको बुद्धि के छ? विशाल छ, उसको बुद्धिमा यो ज्ञान सजिलै बस्न सक्छ। फेरि एकपटक, जुन गरिब बच्चाहरू छन् जसको मोह नष्ट छ अनि बुद्धि विशाल छ, उनको बुद्धिमा सारा ज्ञान सहजै बस्छ। बाँकी जसको बुद्धिमा हुन्छ मेरो धन मेरो पति, उसले ज्ञानलाई धारण गरेर श्रेष्ठ पद प्राप्त गर्न सक्दैन। बाबाको बनेपछि पनि लौकिक सम्बन्धहरूलाई याद गर्नुको मतलब मगनी कच्चा छ, उसलाई भनिन्छ सौतेनी। गीतमा छ, मरना तेरी गली में, जीना तेरी गली में। ओम शान्ति। प्यारा बच्चाहरूले गीतको अर्थ त आफै बुझ्यो होला। अब जीवन छँदै आएर बाबाको बन्नु छ। अब पुरानो दुनियाँ जसलाई रौरव नर्क भनिन्छ, यसलाई भुल्नु पनि छ अनि छोड्नु पनि छ। हैन, एक त भुल्नु पनि छ, अर्को के छ? छोड्नु पनि छ। किनकि बाबाले भन्नुहुन्छ कि बच्चे तिमी बाबाको बनिसक्यौ, मतलब अब तिमीलाई यो जीवन छँदैमा के गर्नु छ? मर्नेको अभ्यास गर्नु छ। त्यसैले बाबाको बन्नु पनि छ, यो दुनियाँलाई भुल्नु पनि छ र छोड्नु पनि छ। रौरव नर्कलाई भुलेर फेरि स्वर्गलाई याद गर्नु छ। आफूलाई आत्मा सम्झेर आफ्नो पितालाई याद गर्नु छ। पुरानो दुनियाँ बुद्धिबाट हट्नुपर्छ, यसको लागि पुरुषार्थ गर्नुपर्छ। हैन, बुद्धिबाट सजिलै पुरानो दुनियाँ भुल्न त सकिन्न, हैन। बाबाले भन्नुहुन्छ कि आफ्नो पितालाई याद गर, त्यसको लागि आफूलाई आत्मा सम्झ, हैन। आफूलाई आत्मा सम्झेर पितालाई याद गर्नको लागि पुरानो दुनियाँलाई भुल्नुपर्छ, बुद्धिबाट हटाउनुपर्छ। यसको लागि पुरुषार्थ गर्नुपर्छ। यो हो जन्म जन्मान्तरको कर्मबन्धन, एक जन्मको होइन, जन्म जन्मान्तरको कर्मबन्धन हो। को कोसँग कति कति पाप गरेका छौ त्यो सबै जन्म लिएर भोग्नुपर्छ। सजिलै कर्मबन्धन तोड्न सकिन्न। बाबाले भन्छ कि कुन कुन जन्ममा को कोसँग कति पाप कर्म गरेका छौ त्यो सबैको हिसाब किताब यहीँ के गर्नुपर्छ? चुक्ता गर्नुपर्छ, भोग्न त पर्छ, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे सबै कर्मबन्धनको हिसाब यहीँ चुक्ता गर्नु छ। त्यसैले यस कर्मबन्धनको दुनियाँलाई भुल्नु छ। यो फोहोरी दुनियाँ हो, पतित शरीर हो, यसबाट मोह हटाउनु पर्छ, हैन। छोड्नेको अभ्यास त गर्नै पर्छ। बाबाले भन्नुहुन्छ कि बच्चे यही तिमीलाई यही बन्धनले फसाएको फसेछ, अब यसलाई तिमीले छोड्नु छ, भुल्नु छ, हैन। त्यसैले अभ्यास गर यो शरीरबाट निस्कनेको, यो पतित शरीर हो, फोहोरी दुनियाँ, योबाट मलाई अब के गर्नु छ? आफ्नो बुद्धिको योग निकाल्नु छ, बुद्धि हटाएर एक शिव बाबासँग लगाउनु छ। गरिबहरूको मोह सजिलै मेटिन्छ, तर धनवानको मुस्किलले मेटिन्छ। उनीहरूले सम्झन्छन् हामी त स्वर्गको सुखमा बसेका छौँ, गरिब त दुखी छन्। हुन त सारा संसार नै गरिब छ, तर उनीहरूमा पनि जो गरिब छन् तिनीहरू तुरुन्तै ज्ञानमा चल्छन्। उनको लागि बाबा आउनुहुन्छ। गरिबलाई धेरै वर्षा मिल्छ। सबै सेन्टरमा हेर, धनवान मुस्किलले टिक्न सक्छन्। स्त्रीहरू पनि गरिब घरकै आउँछन्। धनवानलाई त पतिबाट सुख मिल्छ, त्यसैले त्यसबाट बुद्धियोग टुट्न सक्दैन। जो गरिब बच्चा छन् त्यही गर्छ, टेकिरहन्छ, हैन। किनकि उसलाई भगवान भन्ने पक्का विश्वास हुन्छ। शिव बाबा भनिसकेपछि, चिनिसकेपछि उसको बुद्धिले मान्दछ। तर बाबाले भन्नुहुन्छ कि जो धनीवाला छ उसलाई त आफ्नो बुद्धि तोड्न के छ, गाह्रो छ, किनकि सुख सम्पत्ति शरीर सबै कुराले भरिपूर्ण भएपछि त यही स्वर्ग हो भन्ने छ, हैन। त्यसैले जो दुखी छ, जो गरिब छ, त्यही बच्चाले बाबालाई याद गर्न सक्छ। गरिबहरूले प्राय ज्ञान लिन्छन्। बाबा हुनुहुन्छ नै गरिब निवास, उहाँलाई नै सबैले याद गर्छन्। तर ड्रामा अनुसार भक्तहरूले भगवानलाई चिन्दैनन्। भगवान त हुनुहुन्छ भक्तको रक्षक, भक्तिको फल दिनेवाला, सद्गतिदाता एक शिव बाबा हुनुहुन्छ। तिमी बच्चाहरूले बाबाद्वारा अहिले ज्ञानको कुरा सुनिरहेका छौ। यो ज्ञान उनै बच्चाहरूको बुद्धिमा बस्दछ जसको बुद्धि विशाल छ, मोह नष्ट छ। ज्ञान त सबैले सुनिरहेछौ हैन, तर बाबाले भन्छ कि त्यही बच्चाको बुद्धिमा बस्दछ जसको के छ, मोह नष्ट छ, जसको बुद्धि एकदम विशाल छ। जसको बुद्धिमा मेरो पति, मेरो धन आदि हुन्छ, उसले उच्च पद प्राप्त गर्न सक्दैन हैन। बाबाको बनेर पनि अझै पनि मेरो धन, मेरो सम्पत्ति, मेरो सम्बन्ध, मेरो इष्टमित्र भनिरहन्छौ भने उच्च पद प्राप्त गर्न सक्दैनौ। पद उनैले प्राप्त गर्छन् जसले रचयिता र रचनाको परिचय दिन्छन्। बाबालाई नजानिकन वर्षा कसरी मिल्न सक्छ? प्रियतमलाई केवल प्रियतम भनेर मात्र फाइदा हुन सक्दैन। नचिनेसम्म प्रियतमसँग मगनी कसरी हुन सक्छ? कन्याको मगनी गर्दा पनि उसलाई चित्र देखाउँछन् नि, फलानुको बच्चा हो, यसको यस्तो पेसा छ। पहिला देखाइन्थ्यो, पहिला देखाइँदैनथ्यो, यत्तिकै विवाह गरिदिन्थे, फेरि पनि उसको पेसा त बताउँथे। यहाँ कुनै कुनै बच्चाहरूले आफ्नो पिता अथवा प्रियतमलाई पनि चिन्दै चिन्दैनन् भने मगनी कसरी हुन सक्छ? त्यो पनि नम्बरवार छन् हैन। त्यत्तिकै बिना जाने बिना परिचय कसैसँग विवाह गरिन्छ? गरिँदैन हैन। पहिला पहिला त फेरि पनि त्यत्तिकै जान पहिचान बिना कसैले उ गरिदिन्थे, फेरि पनि त्यो यो काम गर्छ रे, यो ठाउँको हो रे भन्ने त थाहा हुन्थ्यो हैन। त्यस्तै बाबाले भन्नुहुन्छ कि यहाँ पनि तिमी मेरो त बन्यौ, तर म को हो हैन, शिव बाबा को हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, बाबाको कर्तव्य के हो भनेर बाबालाई पुरा नचिनिकन नै तिमी बाबाको बन्न सक्दैनौ। बिना परिचय बिना ठेगाना तिम्रो बाबाले हुन्छ कि बाबासँग मगनी अझै पनि परिपक्व भएको छैन। नम्बर वार छन्। कतिको मगनी त कच्चाको कच्चै छ, म बाबाको हो भनेर बाबाको त बन्यो, तर अझै नि के छ, कच्चाको कच्चै। बाबाको विषयमा अझै पनि उसले जान्दैन। पारलौकिक प्रियतमलाई यादै गर्दैनन्, लौकिक प्रियतमलाई लौकिक सम्बन्धीलाई याद गरिरहन्छन् भने बाबाको भए भएन। दुनियाँमा पनि एउटाको भइसकेपछि अर्कोलाई याद गरिरहन्छन्, त्यो घरकाले राम्रो मान्छन् मान्दैनन्, यो त त्यतैको त्यतै भनेर निकालिदिन्छ हैन। त्यस्तो बाबाले चाहिँ यहाँ पनि त मेरो बनिसक्यो, मेरो हुँ चाहिँ भन्ने मुखले फेरि मनदेखि के छ अझै पनि त्यही लौकिक सम्बन्ध, लौकिक पतिलाई नै मेरो पति भनिरहन्छौ, मेरो प्रियतम भनिरहन्छौ। बाबाले हुन्छ कि त्यसको मतलब तिमी मेरा बनेकै छैनौ। लौकिक सम्बन्धी आदिलाई याद गरिरहन्छन् भने मगनी अझै पनि कच्चा छ, उनलाई सौतेनी बच्चा भनिन्छ। पक्कालाई सहोदर बच्चा भनिन्छ। सहोदर बच्चाहरू धेरै कम छन्, हैन? सबै परिपक्व अझै पनि बनेका छैनन्। एकदम सहोदर बच्चा त बाबाले भन्छ कि एकदमै गिनी चुनी थोरै मात्रै छन्। भट्टीमा यति धेरै रहे तर तिनीहरूमा पनि कति कच्चा निस्किए। आफ्नो प्रियतमलाई चिन्दै चिन्दैनन्। जसरी पारो हत्केलामा अडिन सक्दैन नि, त्यसै गरी याद पनि मुस्किलले हुन्छ, घरिघरि भुलिहाल्छन्। 25-30 वर्ष चल्नेहरूले पनि पुरा बाबालाई याद गर्न सक्दैन हैन। ज्ञान मजाले यति वर्ष भयो भनेर वर्ष जोडिने हो र? होइन। बाबाले चाहिँ जतिसुकै वर्ष चल, अझै पनि बच्चाहरूको बुद्धिले पुरा याद गर्न सक्दैन। तिमीलाई थाहा छ, पारलौकिक प्रियतम स्वर्गको 21 जन्मको लागि महाराजा महारानी बनाउनेवाला हुनुहुन्छ। सृष्टिको आदि मध्य अन्तलाई जान्नेवाला हुनुहुन्छ। प्रियतमलाई यति सम्झाउनुहुन्छ, तैपनि बुद्धिमा बस्दैन। बुद्धि पुरानो दुनियाँको कर्म बन्धनमा भट्किरहन्छ। म बन्धनमा छु भन्ने कुरा पनि बुझ्दैन। यस्तो हो नि भनेर ज्ञान सम्झायो भने बाबाले भन्छ कि उनीहरूलाई अझै पनि लाग्दैन कि म बन्धनमा फसिरहेको छु, हैन, म बन्धनमा छु भन्ने कुरा पनि बुझ्दैन। सम्बन्ध त हुनुपर्छ नि, तर केवल एक बाबासँग, एउटासँग सम्बन्ध हुनुपर्छ। सम्बन्धै नराख भनेको होइन। बाँकी सबै हुन् तिम्रो बन्धनहरू। बच्चाहरूलाई सम्झाइन्छ, एउटैसँग सम्बन्ध राख, उहाँले तिमीलाई सृष्टिको आदि मध्य अन्तको शिक्षा दिनुहुन्छ, हैन। कर्तव्य निर्वाह गर, तर निमित्त रहेर, हैन। सम्बन्ध राख्दै नराख बाबाले भन्नुहुन्न, तर मनदेखिको दिलदेखिको सम्बन्ध एक सापसी बाबासँग राख। बाँकी सबै तिम्रा के हुन्? ती सबै बन्धनहरू हुन्, हैन। तिनलाई निमित्त बनेर सम्हाल, तर त्यो बन्धनमा आफू नफस। तिमीलाई थाहा छ, आधा कल्प हुन्छ ज्ञान काण्ड, आधा कल्प हुन्छ भक्तिको कर्मकाण्ड। ज्ञान काण्डमा 21 जन्मको लागि वर्षा मिल्छ, त्यहाँ हुन्छ सतप्रधान। फेरि सतप्रधानबाट तल सतोबाट फेरि सतो, सतप्रधानबाट तल सतोमा, फेरि सतोबाट झरेर रजोमा आउनुपर्छ। जब सतो पुरा हुन्छ त्यसपछि ज्ञानको काण्ड पनि पुरा हुन्छ, हैन। जब सतयुग त्रेता पुरा हुन्छ त्यसपछि ज्ञानको समय पनि सकियो। फेरि जब भक्ति सुरु हुन्छ, हैन, द्वापर युग सुरु हुन्छ, फेरि भक्तिको प्रक्रिया, भक्तिको कर्मकाण्ड सुरु हुन्छ। द्वापर युगबाट भक्तिको काण्ड सुरु हुन्छ, त्यो पनि पहिला सतोप्रधान हुन्छ। फेरि भक्ति पनि सतो रजो तमोमा आउँछन्। व्यभिचारी भएपछि भक्ति पनि फेरि तल झर्दै झर्दै जान्छ, हैन। भक्ति पनि पहिला सतोप्रधान थियो, फेरि रजोप्रधान भयो। हुँदाहुँदै अहिलेको भक्ति कस्तो छ? तमोप्रधान भक्ति छ, हैन। जहाँ त्यहीँ जेलाई पनि के गर्छन्, भगवानको रूपमा मानिदिन्छन्। पहिला पहिला व्यभिचारी हुन्थ्यो, हैन। बाबाले हुन्छ कि अहिले अव्यभिचारी याद गर भन्नुहुन्छ नि, केवल एकको मात्रै हुन्थ्यो, भक्ति गरे पनि एकलाई गर्थ्यो। अहिले त जहाँ त्यहीँ जेलाई पनि। त्यसैले बाबाले हुन्छ कि भक्ति पनि अहिले के बने, तमोप्रधान बन्दै आयो। भक्ति पनि झर्दै झर्दै जान्छ। अब यो हो बुझ्न र जसलाई पनि बुझाउन धेरै सजिलो छ। तिमी बच्चाहरूले रौरव नर्कबाट सम्बन्ध तोडेर एकसँग सम्बन्ध राख्नुपर्छ। एक बाबासँग सम्बन्ध राख्ने अभ्यास गर। बाबालाई याद गरेमा विकर्म विनाश हुन्छ। गरिबले राम्रोसँग मेहनत गर्छन्, त्यसैले बलिहारी गरिबहरू जान्छन्। बाबा पनि गरिबप्रति बलिहार जानुहुन्छ। सुरुवातमा कति गोपहरू थिए, कति माताहरू आए, कतिले छोडेर गए, बाँकी थोरै मात्र रहे। हैन, जो गरिब बच्चाहरू छन्, जसलाई एक बाबा दूसरा न कोही भन्ने निश्चय छ, उही टिकिरहे। बाँकी बाबाले चाहिँ जो धनी खानदानबाट आएका थिए, हैन, ब्रह्म बाबाको सम्पत्ति छउन्जेल यज्ञमा छउन्जेल खाने पिउन्जेल गएर रमाए, हैन। जब फेरि बेगरी पाठ सुरु भयो त्यसपछि आफ्नै लौकिक सम्बन्ध सम्झिँदै के गरे, निस्किँदै गए। कति कन्याहरू आए, कति गोपहरू आए, हैन, कति माताहरू आए, फेरि छोड्दै छोड्दै गयो, थोरै मात्रै रहे। माताहरू पनि थोरै रहे हो, कुनै कुनै धनवान कुलका पनि रहे, जस्तै क्विन मदर, देवी आदि। अब तिमीले मूल कुरा सम्झाउनु पर्छ। जुन भगवानलाई सबैले याद गर्छन् उहाँको परिचय के हो? पतित पावन बाबा जसले राजयोग सिकाएर नरबाट नारायण बनाउनुहुन्छ, उहाँलाई चिन्दै चिन्दैनन्, त्यसैले पाप गरिरहन्छन्, बाबालाई गाली पनि गरिरहन्छन्। सम्मेलन त धेरै भइरहन्छ नि, त्यहाँ गएर सम्झाउनेवाला धेरै बुद्धिमान चाहिन्छ। बाबाको यथार्थ परिचय नहुनाले कतिले गाली गर्छन्, कतिले केही रूपमा मान्छन्, हैन। त्यसैले बाबाले चाहिँ गएर सम्झाउ, तर सम्झाउन नि के चाहिन्छ, फेरि बुद्धिमान बच्चा चाहिन्छ, सम्झाउनु पर्छ। तपाईँले वेदको महिमा बुझ्नु भएको छ, तर यसबाट कुनै फाइदा त हुँदैन। फाइदा त एक बाबाबाटै हुन्छ, जसलाई हामीले जानेका छौँ, तपाईँले पनि जान्नु भएको छैन। आउनुहोस्, हामीले तपाईँलाई बुझाउनेछौँ। बाबालाई नचिन्नेसम्म वर्षा मिल्न सक्दैन। जतिसुकै तीर्थ व्रत गरे पनि बाबाले हुन्छ कि उनीहरूलाई पनि के गरे, शिव बाबाको परिचय देऊ, किनकि बिना शिव बाबाको परिचय जाने कसैले पनि वर्षा लिन सक्दैन। बाबाको वर्षा हो मुक्ति, जीवन मुक्ति, गति सद्गति। यो शब्द बाबाले सुनाउनुहुन्छ, तिमी बच्चाहरूले याद राख्नुपर्छ। अरू कुनै चिजबाट फाइदा छैन। बाबालाई र रचनाको आदि मध्य अन्तलाई जान्नु छ। यसमा पनि आधा कल्प हुन्छ भक्तिको काण्ड, आधा कल्प हुन्छ सद्गति ज्ञान काण्ड। गर्न त सम्मेलन गर्दछन्, तर स्वयं नै अल्मलिएका छन्, केही पनि बुझेका छैनन्। तिमीले सबैलाई बाबाको परिचय दिनु छ, हैन। धर्म सम्मेलन त कति धेरै गरिरहन्छन्। बाबाले भन्नुहुन्छ कि बच्चे फेरि पनि उनीहरू अझै पनि अल्मलिरहेका छन्, हैन। जिस्ट कुरा मेन पोइन्ट के हो, भगवानको हो भनेर पनि अझै पनि यथार्थ परिचय छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे तिमी बच्चाहरूको कर्तव्य हो सबैलाई शिव बाबाको परिचय दिनु। जब धेरैलाई परिचय मिल्नेछ तब भन्नेछन् यो त कमाल रहेछ, यहाँ त सारा सृष्टिको आदि मध्य अन्तको रहस्य चित्रसहित बताइन्छ। माताहरूलाई बडो नशा हुनुपर्छ, पुरुषहरू फेरि मद्दत दिनको लागि तयार हुनुपर्छ। डाइरेक्सन बाबाले दिनुहुन्छ, हैन। हिम्मत माताहरूले गर, फेरि साइड सपोर्ट मद्दत फेरि कसको चाहिन्छ? भाइहरूको मद्दत चाहिन्छ। बिना भाइहरूको मद्दतले बिना कुनै पनि सेवा सफल गर्न सकिन्न, हैन। माताहरूले फेरि हिम्मत गरेर सम्झाउनको लागि अब फेरि नीति निर्देशन शिव बाबाले दिइरहनुहुन्छ। गर्ने पनि कन्या माताहरूलाई नै हुन्छ। आजकल त कन्या माताहरूको धेरै महिमा हुन्छ। गभर्नर प्रधानमन्त्री पनि माताहरू बन्दछन्। एकातिर छन् ती माताहरू, अर्कातिर छन् तिमी पाण्डव सेनाका माताहरू छौ। उनीहरूको उमङ्ग धेरै छ, किनकि उनको राज्य छ। तिमीलाई त 3 पाइला जमिन पनि मिल्दैन। बाबाले तिमी बच्चाहरूलाई अनेक रहस्य सम्झाउनुहुन्छ। तिमीले पनि अहिले स्वर्गको वर्षा प्राप्त गरिरहेका छौ। प्रियतमले तिमीलाई श्रृङ्गार गर्नुहुन्छ, महारानी बनाइदिनुहुन्छ। यस्ता प्रियतमसँग बुद्धियोग नराख्नु, यो त ठुलो भूल हो। बच्चाहरूलाई धेरै सम्झाइएको छ। तिमीले केवल ज्ञान र भक्तिको अन्तर बताऊ। गायन गरिएको छ, दुःखमा सिमरण सब करे, सुखमे करे न कोही। सुखमा किन याद गर्छन् र? अहिले त त्यो नयाँ दुनियाँ स्थापना भइरहेको छ, तर सुखको वर्षा पनि पुरा लिनुपर्छ। दुःख परेको बेलामा त सबैले याद गर्छ, तर सुख परेको बेलामा कसैले याद गर्दैन। त्यसैले बाबाले भन्छ कि बच्चे, अब तिमी बच्चाहरूको बुद्धिमा त छ, यो त अहिले त भले बाहिरबाट सुखको रूपमा देखिए पनि यो त दुःखकै दुनियाँ हो, यो पतित दुनियाँ हो, रौरव नर्क हो। योबाट तिमीले आफ्नो बुद्धिको योगलाई के गर्नु छ? हटाउनु छ। बुद्धिलाई निकालेर त्यो आफ्नो परमधाम शिव बाबासँग आफ्नो बुद्धिको योग लगाउनु छ। त्यहाँबाट तिमीलाई सुखको वर्षा मिल्न सक्छ। मातपिताले जान्दछन् हरेक कति लायक बनेका छन्। मृत्यु जब नजिक आउँछ तब बताउनुहुन्छ, तिमीले पुरुषार्थ पुरा गरेनौ, त्यसकारण यो तिम्रो हाल भएको छ। हैन, अहिले त फेरि पनि रियालिटी सबैलाई थाहा लाग्दैन कि मैले कति पुरुषार्थ गरेको छु, मेरो पद कस्तो छ। बाबाले भन्नुहुन्छ कि जब तिम्रो मृत्यु सामुन्ने आउँछ नि, सबैलाई देखाइदिन्छु कि तिमीले पुरुषार्थ गरेनौ, त्यसैले अहिले तिम्रो यो हालत छ। धर्मराजले पनि बताउँछन् तिमी कुन प्रकारको प्रजामा जानेछौ, कस्तो कस्तो किसिमको नोकर चाकर बन्छौ, सबै बताउनेछ, हैन। लास्टमा बताउनेछ कि सबै तिमीले यस्तो यस्तो कर्म गर्यौ, यो यो गर्यौ, त्यसैले तिम्रो पद यस्तो, हैन। तिमी कस्तो प्रकारको नोकर चाकर बन्छौ, कुन प्रकारको प्रजामा जान्छौ। बाबाले भन्नुहुन्छ कि अन्तमा सबै बच्चाहरूलाई आफ्नो आफ्नो आफै आफैलाई थाहा लाग्छ। कुनै बच्चाहरूले सम्झन्छन् आज मैले मुरली राम्रोसँग चलाएँ, तर होइन, यो त शिव बाबा आएर मद्दत गर्नुहुन्छ। आफ्नो अहङ्कार हुनु हुँदैन। तिमीलाई त बाबाले सिकाउनुहुन्छ, जुन तिमीले सुन्छौ। बाबा नभएको भए तिम्रो मुरली कहाँ हुन्थ्यो र? मुरलीधरका बच्चाहरू मुरलीधर बन्नुपर्छ, हैन। यो मुरली कसको? शिव बाबाको, चलाउनेवालाको शिव बाबा। केवल माध्यम दिदीबहिनी बन्नुभयो, कसको राम्रो कसको नराम्रो भन्ने छ र? छैन। मुरली बाबाको, महावाक्य म बाबाको, हैन। त्यसैले बाबाले चाहिँ शिव बाबा नहुनु भएको भए तिमीले मुरली कसरी चलाउँथ्यौ र? त्यसैले मुरलीधर बाबाको बच्चाहरू मुरलीधर बन्नुपर्छ, नत्र उच्च पद प्राप्त गर्न सक्दैनौ। हुन त केही न केही फाइदा त हुन्छ। कसैले सेन्टर खोल्यो भने धेरैको आशीर्वाद पनि मिल्दछ। यति समयसम्म पढाइ पढ्यौ भने आफै सेवा गरेर सेन्टर जमाउनु पर्छ। स्वयंले सिकेका छौ भने अरूलाई सिकाउन सक्छौ, हैन। आफूले जान्यौ भने त बल्ल अरूलाई सिकाउन सक्छौ। अब आफैले सिकेका छैनौ भने फेरि अरूलाई के सिकाउन सक्नेछौ? पढाइ पढ्यौ भने आफै सेवा गर्न सक्छौ। ब्रह्मकुमारीको माग गरे भने बाबा सम्झाउनुहुन्छ, सायद यसको स्वयंमा यति ज्ञान रहेनछ। दिदीबहिनी दिनुहोस् न बाबा सेन्टर खोल्छु, हैन। दिदीबहिनीले आएर चलाइदिए हुन्थ्यो, पढिदिए हुन्थ्यो। बाबाले चाहिँ यसको मतलब यसले अझै पनि सम्झाउन सक्ने भएको रहेनछ। अरूको आधार खोज्यो मतलब ऊ परिपक्व बनेको छैन। बाँकी यहाँ आएर के गर्छन् र? बाबा त सम्झाउनुहुन्छ, बादल आउँछन्, रिफ्रेस भएर जाऊ, वर्षा वर्षाऊ, नत्र पद कसरी प्राप्त गर्न सक्छौ? मम्मा बाबा भन्छौ भने गद्दी नसी लिएर देखाऊ, मैले दिएँ, यो पनि कसैलाई अहङ्कार आउनु हुँदैन। मैले त यतिलाई सम्झाएँ, यतिलाई ज्ञानमा ल्याएँ, हैन, यतिलाई देखाएँ, यतिलाई चाहिँ बाबाको परिचय दिएँ। बाबाले भन्नुहुन्छ कि यस्तो प्रकारको अहङ्कार आउनु पनि हुँदैन। तिमीले केही पनि नदेऊ, बाबाले तिमीलाई कौडीको सट्टा हिरा दिनुहुन्छ, त्यो पनि छुट्छ, हैन। बाबाले चाहिँ तिमीले के दिन्छौ र? त्यो त तिमीले दिएको सट्टा त आफै लिन्छौ नि, हैन। कौडी दिन्छौ, हिरा तिमी आफैले लिन्छौ।
अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, एकसँग सर्व सम्बन्ध राखेर, एकसँग सर्व सम्बन्ध राखेर बुद्धियोग अनेक बन्धनहरूबाट निकाल्नु छ। एकसँग सर्व सम्बन्ध राखेर बुद्धियोग अनेक बन्धनहरूबाट निकाल्नु छ। एकसँग पक्का मगनी गर्नु छ, बुद्धियोग भट्काउनु छैन। अब एक बाबाको बन्यौ त बाबाको बनिराख, अझै पनि बुद्धि त्यो पुरानो लौकिक सम्बन्धतर्फ धन सम्पत्तितर्फ नलाइजाऊ। बाबाको बन्यौ त यो मगनीलाई के गर, पक्का गर, अझै पनि कच्चा नबना। एकसँग पक्का मगनी गर्नु छ, बुद्धियोग भट्काउनु छैन। एकसँग सर्व सम्बन्ध राखेर बुद्धियोग अनेक बन्धनहरूबाट निकाल्नु छ। एकसँग पक्का मगनी गर्नु छ, बुद्धियोग भट्काउनु हुँदैन। दूसरा पोइन्ट, बाबा समान मुरलीधर बन। बाबा समान मुरलीधर बन। मैले राम्रो मुरली पढे, यो अहंकारमा आउनु हुँदैन। बाबा समान मुरलीधर बन, मैले राम्रो मुरली पढे, यो अहंकारमा आउनु हुँदैन। बादल भरेर वर्षा गर्नु छ। बादल भरेर वर्षा गर्नु छ। पढाइ पढेका छौ, त्यसैले सेन्टर जमाउनु छ। आफूले जान्यौ त अब अरूलाई पनि सिकाऊ। सेन्टर बनाएर दिदीबहिनी माग्ने होइन। बाबाले चाहिँ के आफै जानेका छौ, आफै पढेका छौ, आफै बुझेका छौ त फेरि आफैले गर, आफैले सम्झाऊ। पढाइ पढेका छौ, त्यसैले सेन्टर जमाउनु छ। बाबा समान मुरलीधर बन, मैले राम्रो मुरली पढे, यो अहंकारमा आउनु हुँदैन। बादल भरेर वर्षा गर्नु छ, पढाइ पढेका छौ, त्यसैले सेन्टर जमाउनु छ। आजको वरदानमा छ, बाबालाई सामुन्ने राखेर, बाबालाई सामुन्ने राखेर ईर्ष्या रूपी मायाबाट बच्ने विशेष आत्मा भव। बाबालाई सामुन्ने राखेर ईर्ष्या रूपी मायाबाट बच्ने विशेष आत्मा भव। विस्तारमा छ, ब्राह्मण आत्माहरूमा समान भएको कारण ईर्ष्या उत्पन्न हुन्छ। ईर्ष्याको कारणले संस्कारको टक्कर हुन्छ। यो सबै बच्चाहरू के हो? एक समान हो। त्योभन्दा मभन्दा के कम होइन, ऊभन्दा म, मभन्दा ऊ, है। यसरी बाबाले चाहिँ सबैको के छ, एक समान आत्माहरू छन्। त्यसैले एक आपसमा के हुन्छ, फेरि ईर्ष्या पनि उत्पन्न हुन्छ। तर यसमा विशेष रूपले सोच, यदि आफू समान साथीलाई कुनै विशेष कार्यको लागि निमित्त बनाइन्छ भने पनि उसलाई निमित्त बनाउनेवाला को हुनुहुन्छ, हैन? यदि सँगै साथीले कुनै सेवा गर्यो भने, उसलाई कसैले सेवा लगायो, उसले गर्यो भने त्यो गराउनेवाला को हो? शिवबाबा हो नि, हैन? उसको कुनै न कुनै विशेषता देखेर ऊ अगाडि छ, हैन? बाँकी ऊ त अगाडि छ भनेर उसलाई अगाडि बढायो, उसलाई अगाडि दियो, उसलाई चान्स दियो भनेर ईर्ष्या गर्नुपर्ने छ? छैन। बाबाले चाहिँ उसलाई पनि कसले बनायो? शिवबाबाले बनाउनु भयो। बाबालाई सामुन्ने ल्यायो भने ईर्ष्या रूपी माया भाग्नेछ। यदि कसैको कुरा तिमीलाई राम्रो लागेन भने शुभ भावना सहित त्यस कुरालाई माथि भनिदेऊ, ईर्ष्यावश होइन। आपसमा रेस गर, रिस होइन, तब विशेष आत्मा बन्नेछ, हैन? रेस गर नि, सँगसँगै सँगसँगै दौडिराख, अगाडि बढिराख, रिस गर्ने होइन, हैन? भले उसको विशेषताले उसले त्यो सेवा पाएको छ, ऊ सम्झाउन सक्छ, पढाउन सक्छ, बुझाउन सक्छ, उसले सेवा गर्न सक्छ, ऊ अगाडि बढेछ, हैन? तिमीमा आफू मात्र छैन त त्यो विशेषतालाई बढाऊ, बाँकी रिस गर्ने होइन। ज्ञानमा अगाडि बढ्नको लागि आपसमा रेस गर, रिस होइन, तब तिमी विशेष आत्मा बन्न सक्छौ। स्लोगन, बाबालाई आफ्नो साथी बनाएर, बाबालाई आफ्नो साथी बनाएर मायाको खेललाई साक्षी भएर हेर।
बाबालाई आफ्नो साथी बनाएर मायाको खेललाई साक्षी भएर हेर। यो अर्को छ मातेश्वरीजीका मधुर महावाक्य। पहिलो पोइन्ट, मेरो वास्तविक लक्ष्य के हो? अब मम्माले सम्झाउँदै हुनुहुन्छ है, हाम्रो वास्तविक लक्ष्य के हो? लक्ष्य त हामी सिम्पल रूपमा के भन्छौँ, मेरो लक्ष्य के हो? लक्ष्मीनारायण बन्नु, हैन। अब मम्माले सम्झाउँदै हुनुहुन्छ कि हाम्रो वास्तविक लक्ष्य के हो। पहिला सुरुमा मेरो वास्तविक लक्ष्य के हो यो जान्नु जरुरी छ। राम्रोसँग बुद्धिमा धारण गर्नु छ, अनि मात्र पूर्ण रूपमा त्यस लक्ष्यमा पुग्न सकिन्छ, हैन। मलाई के बन्नु छ भन्ने लक्ष्य नै छैन भने ऊ पुग्न सक्छ? सक्दैन। यहाँबाट हामी गाडी त चढ्यौँ, तर हामीलाई कुन ठाउँमा गएर झर्ने हो भन्ने नै थाहा छैन भने त्यो जहाँ जाने भने त्यहाँ पुग्न सकिन्छ? सकिँदैन। पहिले थाहा लाग्छ कि मलाई यहाँबाट त्यहाँ जानु छ, त्यहाँ गएर यो काम गर्नु छ, हैन। त्यस्तै मम्माले सम्झाउँछ कि तिम्रो बुद्धिमा राम्रोसँग धारण हुनुपर्छ कि मेरो लक्ष्य यो हो। लक्ष्य स्पष्ट छ भने बल्ल तिमी त्यो लक्ष्यसम्म, गन्तव्यसम्म पुग्न सक्छौ। आफ्नो वास्तविक लक्ष्य हो म आत्मा उहाँ परमात्माको सन्तान हुँ। पहिलो लक्ष्य नै के हो? म आत्मा परमात्माको सन्तान हुँ। आत्मा हुँ भन्ने नै भुल्यो भने देवी देवता भन्ने त कताको कुरा, हैन, त्यो त पछि भविष्यको कुरा। यही अहिले वर्तमानको लक्ष्य हाम्रो पहिलो के हो? म आत्मा परमात्माको सन्तान हुँ। मूल रूपमा कर्मातीत हुँ। फेरि आफूले आफैलाई भुल्नाले कर्मबन्धनमा आए, हैन? पहिलो यो लक्ष्य नै भुल्यो, त्यही भएर कहाँ फस्यो? त्यो कर्मबन्धनको जालमा फस्यो। अब फेरि त्यो याद आउनाले यस ईश्वरीय योगमा रहनाले आफूले गरेका विकर्म विनाश गरिरहेको छु। त्यसैले आफ्नो लक्ष्य भयो म आत्मा परमात्माको सन्तान हुँ। त्यसैले यो तिम्रो पहिलो लक्ष्य भयो, म आत्मा परमात्माको सन्तान हुँ। बल्ल तिमी त्यो कर्मबन्धनबाट छुट्न सक्छौ। तर कसैले आफूलाई हमसो देवता सम्झेर त्यस लक्ष्यमा स्थित रहन्छ भने फेरि जुन परमात्माको शक्ति छ त्यो उसलाई मिल्न सक्दैन, हैन। म त देवी देवता बन्ने हो भने मेरो त लक्ष्य नै के हो? देवी देवता बन्ने भनेर केवल देवताई लक्ष्य मात्रै याद गर्छ भने उसले शिव बाबाबाट शक्ति लिन सक्दैन। त्यो त भविष्यको आफ्नो लक्ष्य त छँदैछ नि, त्यो त भविष्यको प्राप्ति हो, तर वर्तमानको लक्ष्य पनि त छ, हैन। वर्तमानको लक्ष्यलाई भुल्यो, उसले शिव बाबाको शक्ति लिन सक्दैन अनि उसको विकर्म विनाश हुन पनि सक्दैन। अब यो हामीलाई पुरा ज्ञान छ। म आत्मा परमात्माको सन्तानले कर्मातीत भएर भविष्यमा गएर जीवनमुक्त देवी देवता पद प्राप्त गर्नेछु। म आत्मा हुँ, परमात्माको सन्तान हुँ, हैन। यहीँबाट म आफू कर्मातीत भएर नै त्यो भविष्यको पद मेरो के हो? देवताई पद हो। भविष्यको जीवनमुक्त देवी देवता पद प्राप्त गर्न सक्छु। यस लक्ष्यमा रहेमा त्यो तागत मिल्नेछ। अब यो जुन कुरा मनुष्यले चाहन्छन्, हामीलाई सुख शान्ति पवित्रता होस्, त्यो पनि जब पूर्ण योग हुन्छ तब मात्र प्राप्त हुन्छ। देवता पद त आफ्नो भविष्यको प्रारब्ध हो, हाम्रो पुरुषार्थ अलग छ, प्रारब्ध अलग छ, हैन। देवताई पद त तिम्रो भविष्यको प्राप्ति हो नि, हैन। केवल म देवता बन्ने हो, मेरो लक्ष्य लक्ष्मीनारायण बन्ने हो भनेर केही पनि प्राप्ति हुनेवाला छैन। म आत्मा हुँ भन्ने पहिलो सब्जेक्ट नै भुल्छौ भने आत्माको विकर्म विनाश गर्न सक्दैनौ। विकर्म विनाश हुँदैन भने फेरि त्यो प्रारब्ध मिल्न पनि सक्दैन। त्यसैले मम्माले सम्झाउँछु कि पहिलो लक्ष्य हो तिमी आत्मा परमात्माको सन्तान हौ। त्यो भविष्यको देवी देवता पद त तिम्रो प्रारब्ध हो, त्यो पनि लक्ष्य त हो, तर त्यो भविष्यको प्रारब्ध हो। त्यसैले यो लक्ष्य पनि अलग छ। हामीलाई यस लक्ष्यमा रहनु छैन कि म पवित्र आत्मा आखिरमा परमात्मा बन्नेछु, यस्तो पनि होइन, हैन। म यहाँ आत्मा परमात्मा बन्छु, यो पनि हाम्रो लक्ष्य हो र? होइन। तर हामीलाई परमात्मासँग योग लगाएर पवित्र आत्मा बन्नु छ, यो हाम्रो लक्ष्य हो। म आत्माले परमात्मालाई याद गरेर नै मेरो आत्मालाई के गर्नु छ? पवित्र बनाउनु छ। हामी आत्माहरूलाई कुनै परमात्मा बन्नु छैन, हैन। कसैलाई सोध्यो भने के गर्छ नि, जस्तो भक्ति किन गर्ने, जस्तो भगवान्लाई किन याद गर्ने भन्दाखेरि हामी नै आफू नै के भन्ने, भगवान् भन्ने, भगवान् समान बन्नको लागि भन्छ। मम्माले सम्झाउँछ कि कोही आत्मा परमात्मा बन्न सक्दैन, यो कुनै लक्ष्य होइन। सङ्गमयुगको लक्ष्य के भन्नुभयो आज मम्माले? म आत्मा परमात्माको सन्तान हुँ। त्यो देवताई पद त मेरो भविष्यको जीवनमुक्त देवताई पद हो, हैन, त्यो भविष्यको प्रारब्ध हो। तर वर्तमानको लक्ष्य आफूलाई आत्मा सम्झ, शिव बाबाको याद गर।
दोस्रो पोइन्ट, यस अविनाशी ज्ञानको अनेक नाम राखिएको छ। यो ज्ञानको के छ? अनेक किसिमले नाम राखिएको छ। यस अविनाशी ईश्वरीय ज्ञानको अनेक नाम राखिएको छ। कसैले यस ज्ञानलाई अमृत भन्दछन्, कसैले ज्ञानलाई अन्जन पनि भन्दछन्। गुरु नानकले भने ज्ञान अन्जन गुरु दिया, कसैले फेरि ज्ञान वर्षा भनेका छन्, किनकि यस ज्ञानबाट नै सारा सृष्टि हराभरा हुन्छ। त्यही भएर यसको नाम के भयो? फरक फरक भयो। कसैले ज्ञान अमृत भन्छन्, हैन, कसैले ज्ञान अन्जन भन्छन्, जस्तो ज्ञान अन्जन दिया, सद्गुरु दिया महान, हैन भनेर यसरी के गर्छन्, महिमा गाउने गर्छन्। भक्तिमा कति थरीका नाम दिएका छन्, हो ज्ञान, हैन, तर यसैलाई धेरै प्रकारले नाम दिए। अब मम्माले सम्झाउनुहुन्छ किन यसको धेरै नाम छ त भन्दा किनकि यही ज्ञानबाट नै सृष्टि हराभरा बन्नेछ। जति पनि तमोप्रधान मनुष्यहरू छन् तिनीहरू सतोगुणी मनुष्य बन्नेछन्। ज्ञान अन्जनबाट अन्धकार मेटिनेछ। यसै ज्ञानलाई फेरि अमृत पनि भनिदिन्छन्, जसबाट मनुष्य जुन पाँच विकारको अग्निमा जलिरहेका छन् त्यसबाट शीतल हुन्छन्। हेर, गीतामा पनि परमात्माले स्पष्ट भन्नुहुन्छ, कामेषु क्रोधेषु, त्यसमा पनि पहिलो मुख्य हो काम विकार, जुन पाँच विकारको मुख्य बीज हो। बीज भएपछि फेरि क्रोध, लोभ, मोह, अहंकार आदि बिरुवा पैदा हुन्छ, त्यसबाट मनुष्यको बुद्धि भ्रष्ट हुन्छ। त्यही भएर काम विकार पहिलो। मम्माले भन्नुहुन्छ कि पहिलो यो काम विकारलाई नष्ट नगरेसम्म अरू विकारलाई नष्ट गर्न सकिन्न, किनकि बीज नै यही काम विकार हो। यसले नै सबैको बुद्धिलाई के गर्यो, भ्रष्ट गर्यो, हैन। त्यसले काम विकारलाई हटाउन सक्छ, बल्ल क्रोध, लोभ, मोह, अहंकारलाई मेटाउन पनि सकिन्छ। अब त्यसै बुद्धिमा ज्ञानको धारणा हुन्छ। जब ज्ञानको धारणा बुद्धिमा पूर्ण रूपमा हुन्छ तब मात्र विकारको बीजलाई खतम गर्न सकिन्छ। बाँकी सन्यासीले सम्झन्छन् विकारलाई वश गर्नु भनेको धेरै कठिन कुरा हो। अब यो ज्ञान त सन्यासीहरूमा छँदै छैन, त्यसैले उनीहरूले यस्तो शिक्षा दिउन् कसरी? केवल यत्तिकै भनिदिन्छन् मर्यादामा रहौं, तर वास्तविक मर्यादा कुन चाहिँ थियो यो कसैले जानेका छैन, हैन। केवल अहिंसा भनेर मात्रै, अहिंसाको नारा लगाएर मात्रै, हत्या हिंसाबाट टाढा रहौं भनेर हत्या हिंसाको नारा मात्रै लगाएर मात्रै हुन्छ र हुन्न। मूल कुरो के हो, हैन? जस्तो जिस्ट के हो, बाबाले भन्छ कि मम्माले सम्झाउँछ कि वास्तविक मर्यादा हाम्रो कुन हो भन्ने नै त्यो कसैलाई पनि ज्ञान नै छैन। वास्तविक मर्यादा त हामीलाई बाबाले सिकाउँछ नि, बच्चे काम विकारबाट टाढा रह, पहिलो त हो यही पवित्रता, हैन, ब्रह्मचार्य व्रत। जबसम्म आफ्नो जीवनमा ब्रह्मचार्य व्रतको धारण छैन तबसम्म त्यो व्यक्तिले कुनै पनि राम्रोसँग उसले जतिसुकै पुण्य कर्म गरेको छु भने पनि उसले पुण्य जम्मा गर्न सक्दैन, हैन। ब्रह्मचार्य व्रतको धारण छैन, हैन, खानपानमा त्यति धेरै शुद्धि छैन, केवल हत्या हिंसा मात्रै, बाहिरी रूपको हत्या हिंसा मात्रै टाढा रहेर मात्रै पुण्य प्राप्त गर्न सकिन्छ र सकिन्न। त्यसैले मम्माले सम्झाउनुहुन्छ कि वास्तविक मर्यादा कुन चाहिँ हो यो कसैलाई पनि ज्ञान छैन। त्यसैले जतिसुकै धर्म गर्ने भने पनि झन् धेरै धर्म भ्रष्ट हुँदै धर्म भ्रष्ट हुँदै हुँदै मान्छेको कर्म भ्रष्ट हुँदै किन गएको छ त भन्दा किनकि उनीहरूले आफ्नो वास्तविक मर्यादालाई जानेकै छैन, वास्तविक नियम कुन हो भन्ने नै नियममा चल्न सकेका छैनन्। त्यो मर्यादा त आजकल टुटिसकेको छ। कहाँ त्यो सतयुगी त्रेतायुगी देवी देवताको मर्यादा, जहाँ गृहस्थमा रहेर पनि कति निर्विकारी थिए, हैन, कस्तो थियो त्यो दुनियाँ, हैन। वास्तविक मर्यादा भनेको आफ्नै गृहस्थीमा रहेर पनि निर्विकारी रहनु, तर अहिले कहीँ पनि कुनै पनि धर्ममा छ निर्विकारी रहने शिक्षा छ छैन। केवल त्यो हत्या हिंसा नगर भनेर मात्रै त्योबाट मात्रै पनि निर्विकारी बन्न सकिने होइन। पहिला आफ्नो व्यक्तिगत जीवनमा नै मर्यादालाई धारण गर्न सक्यो भने बल्ल त्यो निर्विकारी सम्पूर्ण हामी बन्न सकिन्छ। त्यसैले मम्माले भन्नुहुन्छ कि कहाँ त्यो सतीको त्यो निर्विकारी गृहस्थ आश्रम, होइन, कहाँ अहिलेको यति धेरै गृहस्थी यो धर्मभ्रष्ट कर्मभ्रष्ट भयो। अब त्यो सच्चा मर्यादा कहाँ छ र? आजकल त उल्टो उल्टो विकारी मर्यादा पालना गरिरहेका छन्। यस्तो गर्नुहुन्न र यस्तो गर्नु, नराम्रो बोल्नुहुन्न, झुटो गर्नुहुन्न, चोरी गर्नुहुन्न भन्ने ठुला ठुला यस्ता कुरा नै के हुन्, मर्यादा हुन् भनेर मान्छेले जानेका छन्। अब मम्माले भन्नुहुन्छ यो मर्यादा मात्रै कहाँ मर्यादा हो र, यो त टाउको टाउको बाहिरबाट देखिने मात्रै भयो, होइन। असली मर्यादा, आफ्नो ओरिजिनल मर्यादा के हो, मलाई कुन नियममा चल्नु छ, यो त कसैलाई पनि ज्ञान छैन। आजकल त उल्टो विकारी मर्यादा पालना गरेका छन्, एक अर्कालाई त्यस्तै मर्यादामा चल्न सिकाउँछन्। मनुष्यको पहिलो कर्तव्य के हो त्यो त कसैले जान्दैन, यति मात्रै प्रचार गरिदिन्छन् मर्यादामा रहौं, तर यति पनि जानेका छैनन् मनुष्यको पहिलो मर्यादा के हो, हैन? मर्यादामा रहनुहोस्, नियममा रहनुहोस्, अनुशासनमा रहनुहोस्, अहिंसा गर्नुहोस्, हैन, यस्तो नगर्नुहोस् भनेर ठुलो ठुलो कुरो त सिकाए, हैन? तर मम्माले भन्नुहुन्छ कि प्रचार प्रचार त धेरै गर्यो मर्यादामा रहौँ भनेर, तर त्यो मर्यादा के हो भन्ने खुद जो प्रचार प्रचार गर्नेवाला हो उसलाई नै थाहै छैन। ऊ आफै त्यो मर्यादामा चलेको छैन त अरूलाई कसरी भन्नुहोस्, हैन? यति मात्रै प्रचार गरिदिन्छन्। मनुष्यको पहिलो मर्यादा हो निर्विकारी बन्नु। यदि कसैसँग यसरी सोधियो के तपाईँ यस मर्यादामा रहनुहुन्छ, जवाफ दिन्छन् आजकल यस कलियुगी सृष्टिमा निर्विकारी हुने हिम्मत कसैको पनि छैन। यस्तो प्रचार प्रचार गर्नुहुन्छ, तपाईँ यस्तो अहिंसाको नारा लगाउनुहुन्छ, यसरी अर्कालाई यसो नगर्नुहोस् भनेर नारा लाउँदा त हिँड्नुहुन्छ, तर तपाईँले यसो गर्नुभएको छ आफ्नो व्यक्तिगत जीवनमा भनेर सोध्यो भने गरेको छ कसैले? छैन। नारा लिएर पछाडि पछाडि दगुर्ने, लाइनमा ल्याउने, र्यालीमा हिँड्ने मात्रै हैन, फेसबुकमा स्ट्याटस हाल्ने, यसो गरौँ यसो गरौँ, अब दसैँ आयो यसो गरौँ भनेको छ, केवल हाल्यो मात्रै, हैन, प्रचार प्रचार गर्यो मात्रै, तर खुद त्यो नियममा चल्न सकेको छैन। त्यसैले बाबाले हुन्छ कि मम्माले सम्झाउनुहुन्छ कि सोध कसैलाई तपाईँ यस्तो चल्नुहुन्छ, यसरी निर्विकारी हुनुहुन्छ भन्यो भने के एन्सर दिन्छन्? आजकलको यो कलियुगी दुनियाँमा गर्न त कहाँ सकिन्छ र, हैन, मुखले भन्ने मात्रै हो, निर्विकारी को बन्न सक्छ र, हिम्मत कसैको छैन। तर मुखबाट कसैलाई मर्यादामा रहनुहोस्, निर्विकारी बन्नुहोस् भनेर कोही पनि निर्विकारी बन्न सक्दैन। खुद पहिला निर्विकारी बन, खुद पहिला त्यो नियममा चल, बल्ल तिमीले अरूलाई भन्न सक्छौ। निर्विकारी बन्नको लागि यस ज्ञान तवरबाट यी पाँच विकारको बीजलाई समाप्त गर्नुपर्छ, हैन। सम्पूर्ण निर्विकारी बन्नको लागि काम, क्रोध, लोभ, मोह, अहंकार, यो पाँच विकारलाई के गर? समाप्त गर, बल्ल तिमी सम्पूर्ण निर्विकारी बन्न सक्छौ। अनि मात्र विकर्म भस्म हुन सक्छ, तब त आत्माको विकर्म भस्म हुन पनि सक्छ। अच्छा, मुख्य सारमा थियो मिठे बच्चे देहसहित सबै कुरा भुलेर एक बाबालाई याद गर, तब भनिन्छ सहोदर बच्चा, यस पुरानो दुनियाँबाट अब तिम्रो बुद्धियोग हट्नुपर्छ। प्रश्नमा थियो बाबाको ज्ञान कुन बच्चाहरूको बुद्धिमा सजिलै बस्छ? उत्तरमा थियो जुन गरिब बच्चाहरू छन्, जसको मोह नष्ट छ अनि बुद्धि विशाल छ, उनको बुद्धिमा सारा ज्ञान सहजै बस्छ। बाँकी जसको बुद्धिमा हुन्छ मेरो धन मेरो पति, उसले ज्ञानलाई धारण गरेर श्रेष्ठ पद प्राप्त गर्न सक्दैन। बाबाको बनेपछि पनि लौकिक सम्बन्धहरूलाई याद गर्नुको मतलब मगनी कच्चा छ, उसलाई भनिन्छ सौतेनी। वरदानमा थियो बाबालाई सामुन्ने राखेर ईर्ष्या रूपी मायाबाट बच्ने विशेषात्मा भव। स्लोगनमा थियो बाबालाई आफ्नो साथी बनाएर मायाको खेललाई साक्षी भएर हेर। गीतमा थियो मरना तेरी गली में, जीना तेरी गली में। ओम शान्ति।